अलिकता अप्रत्याशित किसिमको परिणाम आएको छ। केही त थियो, तर केही त सिट सङ्ख्या धेरै नै बढ्नेवाला छ रास्वपाको भन्ने त थियो, तर यो ढङ्गले दुई तिहाईकै नजिक पुग्छ भन्ने कुरा मलाई जहाँसम्म लाग्छ रास्वपाकै नेताहरूलाई पनि यो अनुमान थिएन र त्यो उहाँहरूको अनुमानभन्दा पनि बाहिर गएर परिणाम आएको छ। एक प्रकारले यो हावाहुरी जस्तै नै आयो। किन आयो त यो हावाहुरी भन्नेको बारेमा तपाईलाई सहज छ कुरा। यो देशमा यो 35 वर्षका समयहरू त्यत्तिकै खेर गए, केही पनि भएन, नेताहरूले भ्रष्टाचार मात्रै गरे, काम केही पनि भएन भन्ने भाष्य यो देशमा निर्माण भयो। सारा युवाहरूलाई खाडीमा पठाएर, विदेशमा पठाएर यो देशमा चाहिँ कुनै पनि काम भएन, नेताहरूले भ्रष्टाचार मात्रै गर्न बसे भन्ने भाष्य निर्माण गरे र त्यो भाष्य निर्माण गर्नमा कताकति तपाईँहरूको पनि भूमिका रह्यो। तपाईँहरू भन्नाले मिडियाको पनि भूमिका रहेकै हो। र हाम्रा बुद्धिजीवीहरू, हाम्रा प्राज्ञहरूदेखि लिएर सबैले यो भाष्य निर्माण गर्नमा महत्त्वपूर्ण भूमिका खेलेकै हो। र यस्तो अवस्था निर्माण भयो कि तपाईँलाई चाहिँ साँच्चै यिनीहरू खराबै हुन्, बदमासै हुन् र नयाँ शक्तिको उदयले यी सम्पूर्ण समस्याको अचुक औषधिको रूपमा काम गर्नेछ भन्ने भाष्यको चाहिँ निर्माण भएकै हो। यो कुरालाई स्वीकार्नुपर्छ। आज देशबाट 50-60 लाख युवा बाहिरिएका छन् भन्ने कुरा छ र यो युवा शक्ति बाहिरिनमा पनि यिनै पुराना दलहरूको भूमिका रह्यो। यिनीहरूले रोजगारीको अवसर देशमा सिर्जना गर्न सकेनन्। त्यसपछि युवाहरू पलायन हुन बाध्य भए, खाडीमा गएर काम गर्न बाध्य भए, विदेशमा गएर काम गर्न बाध्य भए भन्ने कुराको भाष्य निर्माण भयो र त्यहाँ बस्ने युवाहरूले आफ्ना घरमा फोन गरेर आफ्ना घरमा का आफ्ना सम्बन्धीहरूलाई भनेर घन्टीमा भोट हाल्नुपर्छ भन्ने किसिमका कुराहरू पनि आए। अब यो ढङ्गको जुन ढङ्गको भाष्य निर्माण भयो यसले अस्वाभाविक परिणाम ल्यायो, एउटा कुरा। दोस्रो कुरा भनेको अब नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसले हामीले जेनजी मुभमेन्ट पछि, जेनजी बिद्रोह पछि 5-6 महिनासम्म हामी लगातार तपाईँलाई के छ भने आफ्नो आन्तरिक द्वन्द्वमा हामी फस्दै रह्यौँ। विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने कि भन्ने आन्तरिक द्वन्द्वमा हाम्रो केन्द्रीय समितिको बैठक मात्रै 1.5 महिना चलेछ। भनेपछि हामी आन्तरिक द्वन्द्वमै यसरी अल्झ्यौँ, यसरी फस्यौँ कि हामीले बाहिर जनता पनि छ हेरिराखेका छन् आम जनताले भन्ने कुरा पनि हामीले सोचेनौँ। त तपाईँलाई चाहिँ के छ भने यस्ता धेरैवटा कारणहरू, अब मैले भन्दै जाँदाखेरि यो लामो हुन्छ, धेरैवटा कारणहरू निर्माण भए। तर वास्तवमा कुरा के थियो भने अस्वाभाविक ढङ्गले अतिरञ्जित गरिएको थियो यी कुराहरूलाई। तपाईँलाई 48 सालमा पहिलो निर्वाचन भयो, बहुमतको सरकार नेपाली काङ्ग्रेसको बन्यो, 51मा मध्यावधि भयो, 52 सालदेखि माओवादी द्वन्द्व सुरु भयो। 10-11 वर्ष माओवादी द्वन्द्वले खायो। त्यसपछि गएर तपाईँलाई चाहिँ शान्ति प्रक्रियामा माओवादी आइसकेपछि पनि अरू 10 वर्ष हाम्रो संविधान निर्माणको प्रक्रियामा बितेको छ। यस्ता धेरै कुराहरू तपाईँलाई चाहिँ हाम्रो यो 35 वर्षको समय मानौँ कि नेपाली काङ्ग्रेसले मात्रै शासन गरेको हो कि भन्ने किसिमको जनमानसमा धारणा बन्यो। यो 10 वर्ष माओवादीको द्वन्द्व पनि बिर्सियो मान्छेले, माओवादी यो 10 वर्ष अर्को तपाईँलाई चाहिँ के छ भने संविधान निर्माणको प्रक्रियामा गयो बितेको पनि मान्छेले बोल्यो र यी सबै कुराको दोष हामीले बोक्नु पर्यो र तपाईँलाई चाहिँ के छ भने हामी पराजित हुनु पर्यो, नराम्रो शब्दले पराजित भयौँ। अब यसमा केही आन्तरिक समस्याहरू पनि छन्। हामीले चुनावको मुखमा जुन द्वन्द्वको परिस्थिति निर्माण भयो र त्यो द्वन्द्वको परिस्थितिले, पार्टीभित्रको द्वन्द्वको परिस्थितिले पनि हामीलाई चाहिँ पराजित हुनमा धेरै नै हामीलाई चाहिँ मद्दत गरेको छ, क्षति पुर्यायो हामीलाई र त्यो कारणले पनि हामी पराजित भएका छौँ। यसमा धेरै धेरैवटा कारणहरू छन्। अहिले हाम्रो भट्टजीले, मनोजजीले अन्तर्राष्ट्रिय कारणहरू पनि बताउनु भयो, के हदसम्म अन्तर्राष्ट्रिय कारणहरू पनि रहे, तपाईँलाई चाहिँ बाह्य कारणहरू, हाम्रा भूराजनीतिक कारणहरू पनि रहे, जसले चाहिँ के छ भन्दाखेरि यी परिस्थितिहरू निर्माण गर्नमा काम गरे। सबै अन्तर्राष्ट्रिय परिस्थितिका कारणबाट मात्रै निर्माण भयो यो परिस्थिति त म भन्दिनँ, किनभनेदेखि नेपाली जनताले नै भोट हालेका हुन्, बडो शान्तिपूर्ण ढङ्गले मतदान भएको छ, एक थोपा रगत खसेको छैन यो चुनावमा, कहीँ हिंसात्मक झडपहरू भएका छैनन्। भनेपछि यस्तो शान्तिपूर्ण ढङ्गले भएको निर्वाचनमा जुन पराजय हामीले भोग्नु परेको छ, यसलाई वास्तविक रूपले स्वीकार गर्नुपर्छ, सम्मान पनि गर्न सक्नुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा छ। अब रह्यो कुरा तपाईँलाई अब देउवा समूहको धारणा के रहन्छ, कसरी जान्छ भन्ने कुरामा अब सभापतिजी अथवा पूर्व सभापति निवर्तमान सभापति भनौँ अथवा शेरबहादुरजी आउँदै हुनुहुन्छ, त्यसपछि कसरी पार्टी अगाडि बढ्छ भन्ने कुरा त्यसपछि निर्धारण होला। तर अहिलेलाई हिजो आधिकारिकताको विवाद थियो विशेष महाधिवेशनपछि, त्यो आधिकारिकताको विवादमा निर्वाचन आयोगले एउटा निर्णय दिएको छ। अब तपाईँलाई चाहिँ के छ भने त्यसको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा छ। सर्वोच्च अदालतले के फैसला दिन्छ? मेरो सर्वोच्च अदालतसँग तपाईँहरूकै माध्यमबाट एउटा ठुलो आग्रह छ, तपाईँहरूले फैसला दिनुपर्छ। यो तपाईँहरूको संवैधानिक दायित्व र कर्तव्य हो, चाँडो दिनुहोस्, अन्यलमा नराख्नुहोस्। तपाईँहरूले योभन्दा अगाडिका धेरैवटा मुद्दामा तपाईँहरूले समयमा फैसला दिनु भएन। संवैधानिक नियुक्तिका विषयहरूलाई त्यत्तिकै पेन्डिङ बनाएर राखिदिनु भयो। जसपाको मुद्दा अहिलेसम्म पेन्डिङ छ, संसद पुनर्स्थापनाको मुद्दामा फैसला दिन चाहनु भएन। यसरी अल्झाएर राख्दा सर्वोच्च अदालतप्रतिको मान्छेको जनविश्वास पनि गुम्ने खतरा हुन्छ। त्यसले गर्दाखेरि चाँडो फैसला दिनुहोस् र त्यो फैसला आइसकेपछि जसको आधिकारिकता प्रमाणित हुन्छ, जसको विषयमा आदेश दिन्छ सर्वोच्चले, त्यसलाई मानेर त्यसैको नेतृत्वमा हामीले नियमित महाधिवेशनमा जानुपर्छ। नियमित महाधिवेशन गर्नै पर्छ, चाहे शेरबहादुरजीको पक्षले जितोस् चाहे गगनजीको पक्षले जितोस्। यो नियमित महाधिवेशनको विकल्प छैन, किनभने हाम्रो विधान अनुसार यो इन्ट्रिम पिरियड हो र नियमित महाधिवेशनमा हामीले जानुपर्ने हुन्छ। नियमित महाधिवेशनबाटै नयाँ नेतृत्वको चयन हुन्छ, नयाँ नीतिको चयन हुन्छ र त्यो बाटोमा हामी लाग्नुपर्ने हुन्छ। अब एक दुईवटा कुराहरू मैले यही बिचमा भनिहाल्छु। हामीले केही विषयहरूमा हामी अन्योल पनि रह्यौँ, त्यो अन्योलतालाई पनि स्वीकार गर्नुपर्छ। हामीले राजनीतिक रूपमा भन्नुहुन्छ भनेदेखि राजनीतिक नीतिको सवालमा पनि हामीले स्पष्ट हुन सकेनौँ। हामीले कुन पार्टीसँग कस्तो दूरी राख्ने र कुन राजनीतिक नीतिलाई हामीले अगाडि बढाएर लैजाने हो, को हाम्रो मित्र शक्ति हो भन्ने कुराको बारेमा पनि हामी स्पष्ट हुन सकेनौँ। हामी पनि कहिले माओवादीसँग मिलेको छ, कहिले एमालेसँग मिलेको छ, कहिले कता मिलेको छ, होइन। हामी पनि चाहिँ के छ भन्दाखेरि नीतिगत रूपमा स्पष्टता हाम्रो पनि राजनीतिक रूपले पनि भएन। राजनीतिक रूपले हामीले स्पष्ट नीति अँगालेर हामीले जान सक्नु पर्थ्यो र नेपाली काङ्ग्रेसले सदा गर्दै आएको कुरा के हो भने सबै राजनीतिक दलकोलाई एक ठाउँमा ल्याएर त्यसको नेतृत्व गर्दै आएको पार्टी हो काङ्ग्रेस पनि हो। त्यो कुरामा पनि कताकति हामी चुक्यौँ। दोस्रो कुरा, आर्थिक नीतिमा पनि हामी चुकेका छौँ। आर्थिक नीतिमा 2048 सालको सरकारले, गिरिजाप्रसाद कोइरालाको सरकारले स्पष्ट रूपमा उदारवादी अर्थनीति अपनाएको थियो र त्यो उदारवादी अर्थनीतिलाई अगाडि बढाउने कोसिस गरेको थियो। कर प्रणालीमा व्यापक रूपमा सुधार गरेको थियो, अर्थनीतिमा व्यापक रूपमा सुधार गरेको थियो, मौद्रिक नीतिमा व्यापक रूपमा सुधार गरेको थियो। तर त्यसको आलोचना पनि जमेर भयो। त्यो आलोचनाको डरले हामी पछाडि सर्यौँ। पछाडि सरेर फेरि हामी बिचमा मझधारमा उभियौँ। हामी न यता न उता, हामी चाहिँ के छ भने मझधारमा उभियौँ र आर्थिक रूपमा हामीले जुन ढङ्गले अगाडि बढ्न सक्नु पर्थ्यो त्यो रूपमा अगाडि बढ्न सकेनौँ। यो सत्य हो। परराष्ट्र नीतिको सवालमा पनि अहिले मनोजजीले धेरै व्याख्या गर्नुभयो परराष्ट्र नीतिको, म यति व्याख्यामा जान्न। परराष्ट्र नीतिको सवालमा पनि हामीले स्पष्ट रूपले आफ्ना अडानहरू राख्न सकेनौँ। हामीसँग सबै शक्तिहरू रिसाए। हामीले एमसिसी पास गऱ्यौँ, हामीसँग चीन रिसायो। हामीले बिआरआई गऱ्यौँ, अमेरिका रिसायो। तपाईँलाई के छ भनेदेखि हामीले हामीलाई आफूलाई चाहिँ कहाँ राख्दाखेरि चाहिँ कूटनीतिक सन्तुलन कायम रहिरहन्छ भन्ने कुरालाई पनि हामीले हेक्का राख्न सकेनौँ। चुच्चे नक्सा बनायौँ, भारत रिसायो। हामीसँग मुख्य रूपमा अहिले तिनवटा शक्तिहरू, भारत, चीन र अमेरिका, यो तिनटै शक्ति हामीसँगबाट चाहिँ के छ भनेदेखि चिडियो। र भदौ 23 र 24 गतेको मुभमेन्टमा यो हाम्रा छिमेकी अर्थात् चाहिँ शक्ति राष्ट्रहरू हामीसँगबाट चिडिनु पनि महत्त्वपूर्ण कारण रहेको थियो। हामीसँगको आक्रोश र रिस त थियो मान्छेमा, तर त्यो मात्रै कारण होइन, अन्तर्राष्ट्रिय कारण यो चाहिँ के छ भन्दाखेरि र चाहिँ तपाईँलाई चाहिँ भूराजनीतिक कारणले पनि त्यसमा काम गरेको हो। हामी त्यसमा पनि स्पष्ट हुन सकेनौँ। अब आउने नेपाली काङ्ग्रेसको महाधिवेशनले स्पष्ट गर्नुपर्छ राजनीतिक रूपले हाम्रो दृष्टिकोण के हो, हाम्रो अडान के हो, आर्थिक नीति हाम्रो के हुन्छ, परराष्ट्र नीति के हुन्छ भन्ने कुरा स्पष्ट ढङ्गले काङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। अब रह्यो कुरा अब यो सरकारको विषयमा कुरा छ। यो सरकारको विषयमा मलाई एक दुईवटा कुराहरू लाग्छ, म एक दुईवटा कुराहरूमा प्रश्न छैन। यो सरकार कसरी जाला भन्ने कुरामा म अनुमान पनि गर्न सक्दिनँ। राजनीतिक रूपले यो सरकार कसरी जान्छ, अन्य पार्टीहरूसँगको सम्बन्ध कस्तो बनाएर जान्छ, प्रतिशोधको नीति लिएर अगाडि बढ्छ या तपाईँलाई चाहिँ के छ भने होइन अब हामी जिम्मेवारीमा पुगिसकेपछि सबै पार्टीहरूसँग राम्रो सम्बन्ध बनाएर लैजानुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले सोच्नुहुन्छ। सबभन्दा ठुलो चुनौती भनेको हामीले पनि गर्न सकेनौँ। 7 बुँदे सहमति काङ्ग्रेस र एमालेको सरकार बन्दा 7 बुँदे सहमतिमा महत्त्वपूर्ण बुँदाको रूपमा उल्लेख गरेको संविधान संशोधनको विषय थियो। त्यसलाई हामीले एउटा कार्यदल पनि बनाउन सकेनौँ, हामीले कामै गर्न सकेनौँ केही पनि। र यस्तै उहाँहरूले पनि संविधान संशोधन उहाँहरूको लागि ठुलो चुनौतीको विषय हो र संविधान संशोधनको लागि देशका मुख्य दलहरूसँग सहमति र सहकार्य नगरिकन संविधान संशोधन सम्भव छैन। त्यस कारणले गर्दा उहाँहरूले कस्तो किसिमको सहकार्य राजनीतिक रूपले अपनाउनुहुन्छ, कुन ढङ्गले अगाडि बढ्न चाहनुहुन्छ, त्यो कुरा हेर्न बाँकी छ। अहिले म त्यो विषयमा कुनै अनुमान पनि गर्न सक्दिनँ, गर्दिनँ पनि। दोस्रो कुरा, आर्थिक नीतिमा मलाई विश्वास छ उहाँहरूले उदारवादी अर्थनीतिलाई नै अपनाउनुहुन्छ भन्ने कुरामा भने मलाई विश्वास लाग्छ। किनभने हाम्रो वाग्लेजी सायद अर्थमन्त्री बन्दै हुनुहुन्छ, उहाँ त्यही पृष्ठभूमिबाट आउनुभएको र त्यही स्कुलिङबाट आउनुभएको हुनाले, काङ्ग्रेसकै स्कुलिङबाट आउनुभएको हुनाले र उहाँसँग मैले दुई चारचोटि कुरा गर्दाखेरि पनि उहाँको आर्थिक नीति भनेको उदारवादी अर्थनीतिकै माध्यमबाट मुलुकको अर्थतन्त्रलाई अगाडि लैजाने हुन्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्छ। अब भोलि के गर्नुहुन्छ त्यो त हेर्दै जाउँला, तर यो विश्वमा चलेको उदार अर्थनीतिलाई अवलम्बन गर्नुहुन्छ भन्ने कुरामा मलाई विश्वास लाग्छ। अब रह्यो कुरा परराष्ट्र नीतिमा मनोजजीले अहिले धेरै व्याख्या गर्नुभयो। अब परराष्ट्र नीतिको सवालमा म अहिले शङ्काको सुविधा उहाँहरूलाई दिन्छु। छन् यहाँ एसपिबी पास हुन्छ कि, यहाँनिर विदेशी सैन्य क्याम्प रहन्छ कि भन्ने किसिमका आशंकाहरू, किनभने कुनै न कुनै सम्झौता नगरिकन सपोर्ट कसैले पनि कसैलाई गर्दैन, त्यस्ता कुराहरूका आशंकाहरू पनि जनमानसमा आएका छन्। अहिलेलाई म पोजिटिभ कल्पना गर्छु, पोजिटिभ रूपमा उहाँहरूप्रति शङ्काको सुविधा दिन्छु, त्यस्तो नहोला। हाम्रो जस्तो असंलग्न परराष्ट्र नीति वर्षौँदेखि राजाकै पालादेखि बेहोर अपनाउँदै आएको यो मुलुकले असंलग्न परराष्ट्र नीतिकै कारणले आजसम्म हामी जीवित छौँ। हामी चाहिँ के छ भनेदेखि द्वन्द्वबाट अर्थात् चाहिँ युद्धबाट हामी पर छौँ, हामी सुरक्षित छौँ र यो अवस्था चाहिँ के छबाट हामीलाई खलबल्याउने काममा उहाँहरू नलाग्नु होला। उहाँहरूले सन्तुलित कूटनीतिको माध्यमबाट मुलुकलाई शान्तिपूर्ण ढङ्गले अगाडि बढाउनुहुनेछ भन्ने कुरामा अहिलेलाई विश्वास गर्न सकिन्छ। भोलि उहाँहरूको परराष्ट्र नीति कस्तो हुन्छ हेरौँला। तपाईँलाई चाहिँ के छ भने अब मुलुकका समग्र परिस्थितिहरूका बारेमा यिनै कुराहरू छन्। अहिले मनोजजीले एउटा कुरा भन्नुभयो, त्यो के भने अब रास्वपा भित्र पनि अन्तर्द्वन्द्वहरू हुन्छन्, हुन सक्छन् भनेर भन्नुभयो। स्वाभाविक कुरा छ। हाम्रै काङ्ग्रेसमा 48 सालमा हामीले बहुमत ल्याएकै थियौँ, हामीले टिकाउन सकेनौँ। 51 सालमा मध्यावधिमा गयौँ, 56 सालमा हामीले फेरि बहुमत ल्यायौँ, फेरि त्यसलाई पनि टिकाउन सकेनौँ, फेरि मध्यावधिमा चाहिँ मध्यावधि चुनावको घोषणा गरेर आफ्नै पार्टी फुट्यो। तपाईँलाई चाहिँ के छ भन्दाखेरि 74मा एमाले र माओवादीले बहुमत मात्रै होइन दुई तिहाई नै ल्याएकै हो, तर त्यो पनि टिक्न सकेन। नेपालको इतिहासलाई हेर्दाखेरि तपाईँलाई चाहिँ के छ भने यो बहुमतका सरकारहरू, दुई तिहाईका सरकारहरू 15 सालमा पनि 15 सालको कारण अलिक छुट्टै थियो, भिन्न कारणबाट राजाले हस्तक्षेप गरेर गरे हुनाले मैले त्यसलाई जोडिनँ। तर त्यो सरकारहरू नटिकेको इतिहास चाहिँ छ, सत्य कुरा हो। अब हामी कल्पना गर्छौँ, म चाहिँ उहाँहरूलाई चाहिँ शुभकामना के दिन चाहन्छु भने उहाँहरूले अहिलेसम्म यो मुलुकले 5 वर्ष स्थायी प्रधानमन्त्री पाएन, स्थायी सरकार पाएन। मेरो शुभकामना छ उहाँहरू नफुट्नुहोस्, उहाँहरू झगडा नगर्नुहोस् र 5 वर्षसम्म स्थायी सरकार जुन जनताले चाहेको छ, जसको आशामा जनताले मतदान गरेको छ, त्यो चाहिँ के छ भने उहाँहरूले दिनुहोस् र यो मुलुकलाई एउटा राम्रो आर्थिक बाटोमा उदार अर्थतन्त्रका माध्यमबाट मुलुकको आर्थिक विकासमा उहाँहरूको एउटा ठोस योगदान दिन सक्नुहोस्।